अहिलेको यङ जेनेरेसनको मान्छेहरू चाहिँ फार्मिङलाई चाहिँ अझै मोडर्नाइज वेमा लाने, सो that भोलिको फ्युचरको मार्केट अथवा भोलिको स्पेसलिटी कफीको मार्केटमा चाहिँ त्यो कफी चाहिँ फिट हुने हिसाबले चाहिँ कफी फार्मिङ चाहिँ भइरहेको चाहिँ हामीले पाउँछौँ।
सन् 1938मा एक पौराणिक योगी हिरागिरीले म्यानमारको सिन्धु प्रदेशबाट केही कफीको बिउ ल्याएको र नेपालको गुल्मी जिल्लाको आँपचौरमा ल्याई रोपेको भन्ने मानिन्छ। आज हामी नेपालको कफी इतिहास र यस सम्बन्धी केही कुरा गर्नेछौँ, जुन हामीलाई बुझ्न एकदमै आवश्यक छ। सन् 1983मा नेपाल कफी कम्पनी एनइसिसिओको स्थापना भयो र 1984मा कृषि मन्त्रालय अन्तर्गत कफी विकास केन्द्र आँपचौर गुल्मीमा स्थापना गरिएको थियो। अहिले नेपालको 42वटा जिल्लाहरूमा कफीहरू उत्पादन भइरहेको मानिन्छ। व्यावसायिक कफी खेती सर्वेक्षणको रिपोर्ट अनुसार 6400 किसान नेपालको विभिन्न 42वटा जिल्लामा व्यावसायिक रूपमा कफी खेती गरिरहेका छन्। नेपालमा 800 मिटरदेखि 1600 मिटरको उचाइलाई कफी उत्पादनको लागि योग्य रहेको मानिन्छ। नेपालको कफीको उत्पादन अझै पनि निकै कम नै मान्ने गरिन्छ। नेपालले विश्वको विभिन्न भागबाट कफी आयात गर्ने गरेको छ र यसमा लाखौँ डलर बाहिरिरहेको पाइन्छ। यस समस्याको समाधान भनेको नेपालमा कफी उत्पादनको क्षेत्रलाई बढाउन र कफीको खेतीमा अधिक व्यक्तिहरूलाई संलग्न गराउन साथै प्रशिक्षण गराउन जरुरी छ।
मेरो नाम चाहिँ सञ्जीव श्रेष्ठ। म चाहिँ यो कफीको लाइक इन्डस्ट्रीमा भएको चाहिँ अलमोस्ट 10 इयर्स जति नै भइसक्यो। अब 10 इयर्स अगाडिको कुरा गर्नु पर्दाखेरि चाहिँ कफी चाहिँ जस्ट एउटा कफी सपमा मात्र लिमिट थियो भनेदेखि चाहिँ अहिले चाहिँ हामीले कफी चाहिँ धेरै ठाउँमा जस्तै यसको एक्सेस पाउँछौँ। जस्तै एउटा कफी सप भयो, एउटा कफी स्कुल भयो, अहिले त अब डिफ्रेन्ट तपाईँको होम ब्रुवर्स भनेर पनि छ। भनेको कफीको चाहिँ स्कोप अहिले लार्जली अथवा वाइडली स्कोपमा चाहिँ बढिरहेको हामीले पाउँछौँ। अब कफीको फ्युचरको कुरा गर्नु पर्दाखेरि चाहिँ लाइक कफी चाहिँ एउटा कफी सप अथवा एउटा लिमिटेसनमा मात्र नबसिकन चाहिँ यसलाई चाहिँ हेर्नुहुन्छ भने फार्मिङदेखिको तहसम्म भन्न खोजेको एउटा माटोदेखि कपसम्म हामीले चाहिँ ल्याउन सक्छौँ। अब अहिलेको चाहिँ तपाईँको बढ्दो मात्रामा चाहिँ कफीको डिमान्ड हाई भएको भएर चाहिँ मोस्ट अफ the मान्छेहरू चाहिँ एउटा कफीको फार्मिङमा पनि इन्भेस्ट गर्न चाहिँ अलिकति इन्ट्रेस्टेड देख्नुहुन्छ। सो अब पहिलाको फार्मिङ र अहिलेको फार्मिङमा चाहिँ अहिलेको यङ जेनेरेसनको मान्छेहरू चाहिँ फार्मिङलाई चाहिँ अझै मोडर्नाइज वेमा लाने, सो that भोलिको फ्युचरको मार्केट अथवा भोलिको स्पेसलिटी कफीको मार्केटमा चाहिँ त्यो कफी चाहिँ फिट हुने हिसाबले चाहिँ कफी फार्मिङ चाहिँ भइरहेको चाहिँ हामीले पाउँछौँ।
केही वर्ष यता नेपालमा पनि कफी सपदेखि स्कुलहरू धमाधम खुलिरहेका छन् र यही नेपालमै थुप्रै रोजगारी सिर्जना भएको छ। कफी पिउनेहरूको सङ्ख्या पनि निकै बढ्दै गइरहेको पाइन्छ। बजारको बढ्दो कफीको मागसँगै कफी अधिक खपत हुने गरेको पाइन्छ। हामी यसरी नै लागिपर्ने हो भने नेपालको कफीले विश्वमा नाम राख्नेछ, साथै नेपालमै पनि कफीको साथै नेपालीको भविष्य पनि सुनिश्चित हुनेछ। आशा छ हजुरहरूलाई यो भिडियो मनपर्नेछ। केही सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।